खुट्टै फिलिङ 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 हिलोमा। लो यस्तो दामी के यो नेचुरल नेचुरल है गाइजहरू है।
बाह्रै महिना पानी आइराख्ने।
त्यो ढुङ्गाको पानी भनिन्छ नि, त्यो ढुङ्गाको पानी है गाइज।
चक्लेट त
हाम्रो अफरोडिङ रेस हुँदैछ है, रेस भने पनि राइडिङ भने पनि राइड भने पनि। So welcome back to my Raja Riders गाइजहरू है, न्यू डे न्यू ब्लग है गाइजहरू। यति बेला चाहिँ हामी R15 V3 मा चाहिँ अफरोडिङ राइड गर्दैछौँ गाइजहरू है। भिडियोलाई हेरेर माया गर्दै गर्नुहोला। सो गाइज हाम्रो बाटोको अवस्था, विशेष गरी बाटोको अवस्था देखाउँदै हजुरहरूलाई म भिडियो देखाउन लागिरहेछु गाइजहरू। सो गाइज कस्तो हुन्छ यात्रा, आजको राइड कस्तो हुन्छ गाइजहरू है, हेर्दै गरौँ होला। बाफ्रे, हाम्रो रबिन सरको पनि कुदाइ त बवाल छ। रबिन सर कस्तो छ कुदाइ? बास, उहाँ सरको एकदमै राम्रो राइड छ है। वाउ, स्पेसल हाँक्नुहुन्छ के, बवाल छ बवाल छ। भित्री हामीसँग चाहिँ ठ्याक्कै भित्रीको R15 V3 Yamaha कम्पनीको रहेको छ। एउटा चाहिँ रेड ब्ल्याक रेड कलरमा छ भने एउटा ब्ल्याक ब्लूमा छ गाइजहरू है। अब हाम्रो हिँड्ने बाटो चाहिँ यस्तै छ। हामी यसो सङ्खुवासभाको खान्तारीबाट चाहिँ सिलिचुङतर्फ जाँदैछौँ यति बेला गाइजहरू है। र योभन्दा अगाडि पनि मैले भिडियोहरू धेरै हालिसकेको छु, धेरै लङ भएको धेरै धेरै खालको भिडियोहरू हालेको छु गाइजहरू है। सो गाइज भिडियोलाई हेर्दै गर्नु होला। वाह बवाल छ। सबैले अफरोडमा हुँदैन हुँदैन भन्छ कि गाइजहरू, तर अफरोडमा पनि एकदम स्पेसलै हुन्छ है गाइस। हिँड्नुलाई पनि एकदम सकअपहरू पनि एकदमै राम्रो हुँदो रहेछ, एकदमै राम्रै हुन्छ है। सो गाइजहरू लो ल बवाल बवाल गाइजहरू, बवाल बवाल बवाल। बाफ्रे हिलो छ नि त गाइजहरू, अब बर्खा लागेछ, एकदम होसियारले हिँड्नुपर्छ गाइजहरू है। अब यो बाटोमा चाहिँ, अब यस्तो बाटोमा चाहिँ डटवाला हो कुदाउनु पर्ने खासमा, तर पनि हुने रहेछ के, पिचमा कुद्ने पनि अफरोडमा कुदिहाल्दो रहेछ गाइस। यो चाहिँ चलाइमा पनि भर पर्ने कुरा हुन्छ गाइजहरू। यति बेला यो बाटोमा बाटोको निर्माण कार्यक्रम पनि हुँदैछ। सो पहिलाको भन्दा धेरै राम्रो भइरहेको छ बाटो है। यो अब पिच पनि हुनेवाला छ। अधिकांश बाटोहरू नेपालको बाटोहरू बन्दै बन्दै नै आइरहेको देख्छु म, प्रायः जसो धेरै बाटोहरू हिँडिरहेको हुन्छु गाइजहरू। बवाल छ। ओ हो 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 हो, यहाँनिर त झऱ्यो भने त लास्ट भिर छ गाइजहरू है। अफरोडमा यस्तै हो गाइज, गाह्रो छ एकदम, बी केयरफुल, एकदम केयरफुल टाइपले चलाउनु पर्ने हुन्छ है। यहाँनिर चाहिँ तपाईँको कस्तो हुन्छ भने गाइजहरू है, यहाँनिर चाहिँ यति माथि उफ्रेर पनि गाइजहरू बाइकलाई चाहिँ यति माथि उफ्रेर पनि झर्दा झर्दै कन्ट्रोल गरिसकेको हुनुपर्छ, नत्र झिरिम हुन्छ गाइज है गाइजहरू। सो गाइज त्यसैले गर्दाखेरि होसियारले हाँक्नुपर्छ र एकदम स्लोली हाँक्नुपर्छ है गाइजहरू। वाउ, ओहो, बाटो बन्ने क्रम जारी छ। वाउ, बाटो के गर्ने होइन गाइजहरू, बबाल छ के बबाल छ। टायर पुरै चिप्लिनु खोज्छ कि, अब हाम्रो ग्रिप छैन नि त, एकदम मोटा छ हो गाइस है टायरमा। सो गाइस यसमा अब ग्रिपवाला पनि हाल्न त मिल्छ। सो एक दिन हालेको भिडियोहरू पनि म देखाउनेछु। एकदमै बाटोको स्थिति कुनै ठाउँ राम्रै छ, कुनै ठाउँ अब एकैछिनमा पानी पर्ने, बेलुका पानी पर्ने, कहिले दिनमा पानी पर्ने, त्यसैले गर्दाखेरि बाटोहरू अलिअलि बिग्रेको छ। त्यति हिँड्नलाई त्यति असहज छैन। R15 को सकअप चाहिँ जस एकदम फ्लेक्जिबल नै रहेछ कि गाइजहरू है, एकदम ठिकै हुँदो रहेछ, हिँड्नलाई पनि मस्त हुँदो रहेछ गाइजहरू है। के गर्नु, गाडीहरूलाई पनि दुःख छ, अब स्पिड हाँक्न मिल्दैन है।
गाह्रो छ। के गर्नु गाइजहरू है, भित्ताहरू सबै फोरेर बिजोग छ, बाटोहरू भलबारीले बगाएर यही हालत छ गाइजहरू। भिडियोलाई लाइक सेयर कमेन्ट अनि सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला है गाइजहरू। अवश्य नेक्स्ट भिडियोहरू पनि म हाल्नेछु। सो गाइज है, प्रायः यसो अफरोडिङको आउँछ भिडियोहरू गाइजहरू, कहिलेकाहीँ इन्जिन बनाएको आउँछ, कहिलेकाहीँ कोइली हानेको भिडियोहरू देख्न सक्नुहुन्छ मेरो राजा राइडर च्यानलमा, मेरो भ्लगमा है। सो गाइज कुनै ठाउँ त बाटो दामी छ। दामी छ है, धेरै स्पिड पनि नआएको होला, सबै गडाङगुडुङ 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 पुरै ग्राभेल भर्खर हुँदैछ क्या गाइजहरू। वाउ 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 वाउ, दामी छ। कस्तो लाग्यो गाइज भिडियो है? बवाल छ है गाइजहरू। ल भिडियो त्यति राम्रो नभए पनि गाइजहरू है, भिडियोलाई माया गर्दै गर्नु होला। वा हाँक्नु भयो त अहिले त, के हो बाफ्रे, ओ ओहो ठिक छ ठिक छ, अफरोड होइन यस्तै हो। वाउ बवाल बवाल छ, बवाल छ, बवाल छ। वाउ वाउ रविन्द्र सर
अन्तिम ढक्कै छ नि त।
हो, ब्यारिङ ढक। बाफ्रे दामी छ, दामी दामी। हो यस्तै हुन्छ क्या, डिस्कहरू घोटिन्छ धेरै स्पिड हाँक्न पनि अफरोडमा होइन, ठोकिन्छ कि एक आपसमा कसरी ठोकिन्छ ठोकिन्छ क्या, चक्काले चक्कैमा लागिरहेको हुन्छ क्या ढुङ्गाले उसिटिएर। वाउ दामी छ, बवाल। ओ चिप्लो छ है गाइजहरू, बर्खा लागेको छ होइन, एकदम होसियारले एकदम दह्रो पिकअपमा टायरलाई घुमाउनु पर्ने हुन्छ गाइज, अनि मात्रै यो चिप्लिनुबाट जोगिन्छ। बाफ्रे के हो बाटो त यो त है, आमामामामा बाफ्रे राम राम राम, यो बाटै ब्लक छ त अनि है। अबै गयो गयो। हो डट बाइक कुदाउने ठाउँमा होइन R15लाई सो कस्तो हुन्छ, मलाई लाग्छ यो ठिकै हुन्छ जस्तो लाग्छ है। म धेरै पहिला पनि कुदिसकेको छु, त्यसैले गर्दाखेरि मलाई यहाँसम्म लाग्छ ठिकै हुन्छ जस्तो लाग्छ। ए बवाल छ गाइस। ओ यस कट्यो कट्यो। ओ आमा ए खुट्टै फिलिङ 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 हिलोमा गाइजहरू। कस्तो लाग्यो गाइज है? हुँदैन भन्ने कुरो हुँदैन गाइजहरू, हुनु लाग्यो भने सबै कुरो हुन्छ है गाइजहरू। ल बवाल छ है हिलो टाँसेर है, ठिक छ। बाफ्रे दामी दामी दामी।
हातै दुखिसक्यो हौ भाउजू, हातै दुखिसक्यो।
हजुर R15ले अलिकति हातको हत्केला चाहिँ दुखाउँछ है गाइज, यस्तो चाहिँ अलिक दुखाउने रहेछ र थोरै बानी पनि चाहिने रहेछ।
पानीमा भयो।
कतिपय साथीभाइहरूले अलिक हुँदैन भन्ने कुरो गर्छ, तर अब स्पोर्ट्स बाइक हो होइन, सुपर बाइक हो गाइजहरू, नहुने त कुरै हुँदैन, थोरै हल्का पनि हुन्छ। बाफ्रे हिलो छिटेको है। हो बाटो पुरै पहिरोले लगिहालेको छ है गाइजहरू। बाफ्रे ओइ बाफ्रे ओइ कस्तो के अब बर्खा लागेपछि बाटो यस्तै हुन्छ गाइजहरू है। 4K क्यामेराबाट भिडियो, तर गाइजहरू अलिकति त्यति उयो देख्दैन है, बाटो चाहिँ पिचै जस्तो देखिन्छ, तर यो रियलमा चाहिँ निकै बाटो बिग्रेको हुन्छ क्या गाइज है। यस्तै हो, 4K क्यामेराबाट भिडियो अलिकति त्यस्तै आउँछ। सो गाइस यस्तै छ है, बाटो यसरी बिग्रिन्छ। अब बर्खामा गाह्रो छ, हिँड्दा हिँड्दै बाटै रोकिन्छ, कहिले पहिरो लान्छ, बाढी पहिरो आउँछ कि गाइजहरू। R1 V3 guys, ब्ल्याकमा ब्लू कस्तो लाग्यो गाइस? बवाल पर्फर्मेन्स बवाल दिन्छ है गाइजहरू है। ब्ल्याकमा रेड, ब्ल्याकमा ब्लू। वाउ, अफरोडिङ राइडिङ हुँदैछ हाम्रो, अफरोडिङ रेस हुँदैछ है। रेस भने पनि राइडिङ भने पनि राइड भने पनि। सो गाइजहरू है, सो बोथ भनौँ न। म अगाडि हिँड्छु फेरि। गयो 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 गयो, दियो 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 दियो। खोला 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 आइसक्यो है। ल गाउँघरको के गर्ने होइन, यस्तो छ। ओ बाफ्रे, खोला पनि पार गरियो है गाइजहरू है। बाफ्रे, ल पानी बबाल, बाटो त कडा हो, कडा छ। ओहो गाइजहरू के गर्ने होइन, यति बेला चाहिँ हामी हातबारी सङ्खुवासभाको हातबारीबाट चाहिँ हामी चाहिँ सिलिचुङ जाँदैछौँ गाइजहरू है। हेलाबेसीको बाटो हुँदै यति बेला दर्दनाक बाटो बिग्रेको पनि रहेछ। हेलो हेलो, बाटो एकदम बिग्रेको रहेछ। सो गाइस ठिकै हुने रहेछ R15ले पनि बाटो क्रस गर्नलाई। के गर्ने, पिच यहाँ पनि हालेको भए त हुन्थ्यो। सो के अरे के भन्छ ढलान, यहाँनिर चाहिँ ढलान हालेको छ, बाटो राम्रै छ। पहिला चाहिँ बवाल थियो कि गाइजहरू, यहाँनिर बाटो लास्ट लास्ट भइरहेको थियो। हजुर ओके, भिडियो बनाऊ भिडियो बनाऊ ल,
भिडियो बनाइछ न हाम्रो बसी बसी ओह्रालो झरेको।
बवाल छ। हो हो वाह गाइज, यति बेला चाहिँ हामी चन्दनपुर हुँदै हेलाबेसी काउन्टर हुँदै यति बेला 26 पुल आइसकेका छौँ। सो गाइस यहाँनिर ढुङ्गाको पानी पिउनेछौँ हामी स्पेसल्ली है। बाफ्रे, यहाँनिर चाहिँ हाम्रो पुल छ है, यहाँ ठुलो ब्रिज बनाएको छैन, योभन्दा पल्लो खोलामा बनाएको छ। यो पारीको चाहिँ हाइड्रोको कम्पनी हो गाइजहरू है। यहाँको हाइड्रोको भिडियोहरू पनि म देखाउनेछु गाइजहरू।
यो गुलियो पनि यही खाउँ ल।
यो जति पनि यो पहाडको बाटो छ नि गाइजहरू है, यो बाटोको भिडियो मैले धेरै बनाइसकेको छु। सो गाइस यो ठाउँमा चाहिँ प्रायः जसो सबै मान्छेहरू बजारतिर हुन्छ गाइस, र यहाँनिर अलैँचीहरू रुद्राक्ष भन्ने चाहिँ पाउँछ कि गाइस, एकदमै बवाल। यो गाउँघरमा चाहिँ एकदमै राम्रो, एकदम लक्षण पाराको गाउँघर हो भन्दा हुन्छ। सो गाइस हाइड्रो यहाँ चाहिँ कस्तो भने धेरै हाइड्रोहरू छ गाइजहरू है। यहाँदेखि माथि धेरै हाइड्रोहरू छ, लगभग 4-5वटा हाइड्रोहरू छ यो माथितिर है। हजुरहरूलाई म भिडियो कुनै बेला देखाउनेछु। सो गाइस यहाँनिर यस्तो चाहिँ के पहाडको पानी, ढुङ्गाको पानी भनेको यही हो गाइस है, बवाल छ। वाउ, कस्तो छ सरहरू पानी?
मिठो।
है दामी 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 गाइजहरू है, यस्तो दामी के यो नेचुरल नेचुरल है गाइजहरू है।
बाह्रै महिना पानी आइराख्ने।
त्यो ढुङ्गाको पानी भनिन्छ नि, त्यो ढुङ्गाको पानी है गाइस। ल आफै आइरहेको छ यो, यस्तोको पानी खाइन्छ है गाइजहरू।
चक्लेट त सब के भयो के भयो यार, के को चक्लेट?
त्यो भएर अफरोड हिँडिन्छ, यस्तै सुपर बाइकहरू चलाइन्छ गाइज, यस्तै छ। सो भिडियो त्यति नराम्रो भए तापनि भिडियोलाई माया गर्नु होला गाइज, बवाल छ। वाउ। सो गाइज यो चाहिँ हाम्रो के भन्छ चक्लेट मिठाई, यो चाहिँ मिठाई हामीले खाँदरीबाट खरिद गरेर ल्याएका छौँ।
मिठाई।
सो बाटोमा खानलाई है। ल हजुरहरूलाई पनि मनपर्छ गाइजहरू मिठाई, बवाल छ। हामी चाहिँ ढुङ्गाको पानीसँग खाने भनेर पुलमा है भनेर लिएर आएको थियौँ।
बबाल।
वाउ, हाम्रो रविन सर,
मिठाई मेरो साइडमा होइन।
हाम्रो अमृत सर है।
नयाँ नयाँ पिक्ने गर्मीमा पिकनिक गर्ने।
हाई हाई गाइजहरू, ओहो गर्मी छ हौ गाइजहरू, हजुरहरूलाई कति गर्मी लागेको छ। वाउ, दामी दामी। भिडियोलाई एक लाइक अनि कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नु नभुल्नु होला है गाइजहरू। Thank you. भिडियोहरू हाल्दै गर्छु म, भिडियोलाई कन्टिन्यू हेर्दै गर्नु होला गाइजहरू। Thank you.